हेलो एन्ड नमस्कार सम्पूर्ण दर्शक मित्रहरूलाई स्वागत छ। हामी गोधुली गुन्जनको आजको एउटा नयाँ श्रृङ्खला लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। ओएस नेपालको यो प्रत्यक्ष लाइभबाट म कमल सरगम छु। तपाईँ यति बेला हामीलाई विश्वभरबाट हेरिरहनु भएको छ। सन्देश लिनेछौँ, आज हामी सन्देश वाचन गर्नेछौँ र तपाईँ यति बेला हेरिरहनुभएका सम्पूर्ण दर्शक मनहरूलाई विशेष गरी तपाईँ यो रातको समयमा सुत्ने तर्खरमा कतिपय क्षेत्रबाट हुनुहुन्छ भने कतिपय उज्यालो भर्खर हुँदैछ त्यो क्षेत्रहरूमा जसरी, अनि कतिपय त धेरै काममा व्यस्त पनि हुनुहुन्छ। हामीलाई जसरी जुन अवस्थाबाट यति बेला हेरिरहनु भएको छ, मैले भनिसकेँ म कमल सरगम तपाईँको माझमा आइसकेको छु। आजबाट हामी एउटा नयाँ कार्यक्रमको साथमा वेस्ट नेपालबाट प्रत्यक्ष लाइभमा आउनेछौँ। तपाईँ सन्देश पठाउनुहोस्, हामी तपाईँको सन्देश वाचन गर्छौँ। जस्तै तपाईँ कमेन्ट बक्समा जानुहोस्, हामी जुन रूपमा लाइभ गरिरहेका छौँ ठ्याक्क त्यो तल बटनमा चाहिँ तपाईँले गएर मजाले आफ्नो सन्देश कसैले धमाधम वाचन गर्छ। अनि यो रात समयमा सम्झना गर्नुहोस् आफ्नो साथीभाइ, तपाईँको दिन पनि होला हुनुहुन्छ, अझ लेखिदिनुहोस्, हामी सम्पूर्णको सन्देश पढ्छौँ। र तपाईँले हामीलाई सँगै पढ्न हेर्नलाई चाहिँ www.osnepal.com बाट पनि प्रत्यक्ष रूपमा सन्देशहरू प्रवाह गर्न सक्नुहुनेछ र अझ भन्नुपर्दाखेरि समाचार पढ्न सक्नुहुनेछ। ताजा ताजा समाचारको लागि चाहिँ www.osnepal.com। र म एसएमएस तर्फ लाग्दैछु। पहिलो एसएमएस आएको छ, लेख्नुहुन्छ हाई, म चाहिँ लेख्नु भएको छ काउसोतीबाट चाहिँ हो है दादा, के छ खबर भन्नुभएको रहेछ, सन्चै हुनुहुन्छ भनेर लेख्नु भएको रहेछ कमल पराजुलीजीले। है कमलजी ठिक छु। यता लेख्नुहुन्छ प्रिन्स कुमारजीले चाहिँ हेलो भन्नुभएको छ। हेलो के छ है प्रिन्सजी, हाम्रो जी पनि हुन्छ हेलो भनेर लेख्नु भएको छ र पनि हेलो छ खबर सरको भनेर लेख्नु भएको छ। एकदम के छ हेलो भएको छ है भएको छ। साथीले हेलो मात्र लेख्नु भएको छ, हामी पढ्छ। तुलसी जीले पनि हेलो सर नमस्कार साउदीबाट हो भनेर तुलसी TRB मात्र लेख्नु भएको छ। साउदीमा हुनुहुन्छ है। साउदीमा कति बज्यो यो समय है। अर्को साथी लेख्नुहुन्छ हेलो भनेर लेख्नु भएको छ। उहाँले पनि नाम लेख्नु भएको छैन। हेलो धेरै आएको छ, हेलो मात्रै आएको छ है। तल लेख्नु सन्देश सन्चै हुनुहुन्छ भनेर लेख्नुहुन्छ श्रेष्ठ दुर्गा अविरलले। एकदम ठिक छु दुर्गाजी। अनि अर्को साथी लेख्नुहुन्छ सोफिया कान्छुजीले नमस्कार भन्नुभएको छ। नमस्कार है मेरो पनि। तिमी रातो गुलाबको सट्टा सच्चा मनको मन दिएर हेर, म तिम्रो लागि मेरो सारा जिन्दगीको खुसी दिन्छु भनेर सरू बिनु अधिकारीले एसएमएस लेख्नु भएको छ। सरुजी हो, साँच्चीकै भन्नुभएको हो, कसैले सम्झिनु भएको होला है। मिस you a lot बुढु बेस्ट आफ्नो हस्बेन्डलाई सम्झिनु, हस्बेन्ड हेर्दै है हस्बेन्ड पनि रिप्लाई गर्नुहुन्छ अवश्य पनि। अर्को साथी लेख्नुहुन्छ मगर जी लेख्नुहुन्छ हेलो दादा दर्शन नमस्कार, आरामै हुनुहुन्छ भन्नुभएको छ। एकदम ठिक छ। तपाईँहरूलाई कस्तो छ भन्नु होला है। हामीलाई कसरी हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ त्यो पनि कमेन्ट गरिदिनुहोस् त, किनभने हामी यति बेला लाइभ छौँ, कस्तो गएको छ हामी आफैलाई त्यो अनुमान हुन्न। अर्को साथी हुनुहुन्छ नवराज उप्रेतीजीले म ओमनबाट चाहिँ सुन्दैछु भन्नुभएको छ। हेर्दै पनि हुनुहुन्छ होला नि, सुन्दै मात्र होइन। अर्को साथी हुनुहुन्छ गणेश प्रसादजीले लेख्नुहुन्छ हेलो गुड इभिनिङ भन्नुभएको छ। एकदम गुड इभिनिङ है। यता गोविन्द लामिछानेजी लेख्नुहुन्छ। ओहो गोविन्द लामिछाने अर्को मेरो साथी पनि हुनुहुन्छ है। म गोविन्द काठमाडौँबाट हुनुभएको रहेछ। गोविन्दजी काठमाडौँमै हुनुहुन्छ है। हेलो नमस्कार विवेक गह मगर हो, दोहा कतारदेखि भन्नुभएको छ। कतारमा कति बज्यो यति बेला? धेरै साथीहरू कतार, मलेसिया, दुबई, साउदीतिर व्यस्त है। सन्दीपजी हेलो मिस पनि है लेख्नुहुन्छ हेलो दाई नमस्कार दाई, मिडियाबाट घर चाहिँ लीला भनेर चिन्न नचिन्ने सम्पूर्णलाई सम्झिन चाहन्छु मात्र लेख्नु भएको रहेछ। Hi I am from Delhi मात्र लेख्नु भएको छ है। हाई मात्र पनि लेख्नु भएको छ कतिपय साथीहरूले। मैले हाई हेलो लेख्ने साथीहरूको चाहिँ एसएमएस पढिनँ, नरिसाउनु होला है। खाना खानुभयो सर, म कतारबाट चाहिँ लेख्नु भएको रहेछ। ए कतारबाट हो, ल हाम्रो साथी अगाडि पनि एसएमएस गर्नुभएको थियो दुर्गा अविरलजीले। हो सकभर हामीलाई ठेगाना सबै लेखिदिनु भयो भने त सन्देश वाचन हुन्छ त। के छ दाइ आज तपाईँ कस्तो नराम्रो देख्नु भएको भन्नुभएको रहेछ। ओहो कस्तो नराम्रो देख्नु भएको भन्नुभएको छ। सायद सबै कुरा राम्रो हुनु पनि ठिक होइन नि त, नेचुरल देख्नु भयो होला नि त सायद है।
अलिकति उमेर जाँदैछ, दारी पलाएको छ अलिक बढी, त्यही भएर पनि होला है। हाम्रो यता नाम चाहिँ त्यति बुझिएन मैले, नाम अलि बुझी, नाम पनि लेखिदिनु भए त कति राम्रो हुन्थ्यो है। रामप्रसाद गौतम लेख्नुहुन्छ, हेलो सर नमस्कार, आजदेखि त बब्बाल प्रोग्राम सुरु भएछ नि, खुसी लाग्यो, हाल कतारबाट रामप्रसाद लेख्नु भएको छ। अब त रामप्रसादजी तपाईँहरूले हेर्नु पर्यो, हामीले सिक्नु पर्यो होइन। नमस्कार फ्रम मलेसिया भन्छ। त्यसै गरी गुड इभिनिङ भन्नुभएको छ, गुड इभिनिङ है। गणेश प्रसाद हेलो के छ सर लेख्नु भएको होला, सर रहेछ। त्यसै गरी जी लेख्नुहुन्छ, हाई हेलो नमस्कार सर, के छ खबर हल्ली चल्ली भन्नुभएको रहेछ। आराम कुन सरै हुनुहुन्छ? अनि म चाहिँ पुरन निश्चल मगर, हाल चाहिँ मलेसिया नेपाल, घर चाहिँ पूर्वी भेग हो, उदयपुर, मिस you भन्नुभएको छ, मिस you है। हेलो सर नमस्कार, साउदीबाट हो मात्र लेख्नु भएको छ है। गुड इभिनिङ, म चाहिँ युएबाट मात्र लेख्नु भएको छ। नमस्कार छ मात्र लेख्नु भएको छ कतिपय साथीहरूले। निरजन ढकाल डिके लेख्नु भएको, ढकालै होला सम्भवतः। लेख्नुहुन्छ, हेलो दादा के छ खबर, सन्चै हुनुहुन्छ? म मलेसियाबाट मेरो डार्लिङ धादिङमा बस्ने चाहिँ साथीलाई मिस you भन्नुभएको रहेछ। धादिङबाट नि हेर्नुभयो होला नि त तपाईँको साथीले है। हाई के छ सर, म चाहिँ मलेसियाबाट हुँ, इन्द्र साई भनेर लेख्नु भएको छ। इन्द्रजी ठिक छु। हाई के छ खाना भयो भन्नुभएको छ, खाना भएको छैन है। रबिन राम्रो छ हजुरको लिटल स्लो भनेर देखेर भन्नुभएको छ। नेटवर्क है, नेपाल त एकदम धनपति नै नेपाल नेटवर्कमा नै नेपाल अझ भन्नुपर्दा सब थोक त छैन तपाईँले बुझ्नु भएको छ है, बुझ्ने साथीले इसारा काफी छ। नवीन सिंह दर्लामीजी लेख्नुहुन्छ, हाई नमस्कार म कतारबाट भनेर लेख्नुहुन्छ। हाई म साउदीबाट चाहिँ लीला कटेल हो, के छ खबर भन्नुभएको छ, एकदम ठिक छु है, नमस्कार भनेर सरिता राईजी भन्नुहुन्छ। रमेश छेत्री, सङ्गीत प्रेमी रमेश छेत्रीजी लेख्नुहुन्छ, हेलो दादा नमस्ते मलेसियाबाट भन्नुभएको छ। सुवेदी मुस्कान, सागर सुवेदी मुस्कानजी पनि हेलो दर्शन my Sagar Subedi Muskan भनेर लेख्नुहुन्छ। हेलो भनेर मात्र पनि लेख्नु भएको छ। धेरै साथीहरूले गुड नाइट लेख्नु भएको छ, मैले गुड नाइटहरूलाई चाहिँ पढ्न सकिनँ। एसएमएस धेरै छ है, म एसएमएस लगातार पढ्दै गएँ भने पढिसक्छु भन्ने पो अब डर लाग्न थाल्यो। धेरै साथीहरू सबैलाई सम्झना, हामीसँग थोरै समय हुन्छ, त्यो समयको सदुपयोग गर्ने हो। र भोलिबाट चाहिँ हामी निश्चित समय र निश्चित कार्यक्रम लिएर आउनेछौँ र तपाईँहरूको सन्देशहरू पनि वाचन गर्छु। हाई सर दर्शन, आजबाट त बब्बाल प्रोग्राम सुरु भएछ, खुसी लाग्यो भनेर शेर्पाजीले, शेर्पा मिलन शेर्पाजीले एसएमएस गर्नुभएको छ। हेलो दर्शन नमस्ते दाजु, सन्चै हुनुहुन्छ? म चाहिँ लेख्नु भएको छ, म चाहिँ नाम लेख्नु भएको छ जिनलभ तामाङ हो, नेपाल घर हेटौँडा, हाल चाहिँ मलेसियाबाट, हल्का नेट स्लोले गर्दा काम गरेन दाइ भन्नुभएको छ। नेपालमा पनि कतारमा पनि हो चाहिँ है भनेर तारा मगर लेख्नु भएको छ, धन्यवाद। हेलो दा, म चाहिँ मलेसियाबाट मेरो साथी धेरै साथीहरूको सन्देश छ, सबैलाई मैले भोलिबाट समय लिएर आउनेछौँ तपाईँको माझमा विभिन्न कार्यक्रमको साथमा। अब सन्देश नपठाउनुहोस्, आज यति नै थाती राख्छु, मैले धेरै माथिका सन्देशहरू पढ्नै पाइनँ, फेरि रिसाउनु होला साथीहरू है, माइन्ड नगर्नु होला। राम्रो नराम्रो तपाईँहरूले मन पराउनु भयो भने र नराम्रो लागेको ठाउँमा कमेन्ट गरिदिनु भयो भने भोलि म सुध्रिने, यानि कि मैले सुधारेर कार्यक्रमलाई अगाडि बढाउन सक्थेँ। त्यसैले राम्रो ठाउँमा राम्रो भनिदिनुहोस्, नराम्रो ठाउँमा नराम्रो कमेन्ट गरिदिनुहोस्। अवश्य तपाईँहरूको कमेन्ट अनुसार नै जाने हो म, ढुक्क हुनुहोस्। काहीँ नराम्रो हुन्छ, गल्ती मान्छेबाटै हुने हो र यो मेरो फर्स्ट पनि हो है। तुलसीजीले लेख्नु भएको रहेछ, खोइ त मेरो एसएमएस पुरै पढ्नु भएन भएको सर, म साउदीबाट चाहिँ खाना खानु भयो त भनेर लेख्नु भएको छ। तुलसीजी पढेँ भने मैले है तपाईँको एसएमएस। अब यही हो, समय छैन, बुझ्नु भएको छ, बुझ्नु तपाईँलाई धन्यवाद दिन्छु। हामी फेरि समय अगाडि भन्छौँ। गोधुली गुन्जन खास रेडियो सारा हुने।